द्रोणाचार्यलाई यसो भन्दै गरेका दुर्योधनको वचन सुनेर कौरवहरूमध्ये सबभन्दा बुढापाका प्रतापी पितामहले उनको हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरले सिंहनाद गरेझैँ शङ्ख बजाए। त्यसपछि शङ्ख, नगाडा, ढोल, मृदङ्ग र नरसिंह जस्ता बाजा एकैपल्ट बज्न लागे। तिनबाट उत्पन्न ध्वनि भयङ्कर हुन गयो। त्यसपछि सेता घोडाहरू जोतिएका उत्तम रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि अलौकिक शङ्ख बजाए। श्रीकृष्णले पाञ्चजन्य नामक शङ्ख र अर्जुनले देवदत्त नामक अलौकिक शङ्ख बजाए। डरलाग्दा काम गर्ने भीमसेनले पौण्ड्र नामको शङ्ख बजाए। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्तविजय नामक शङ्ख र नकुल अनि सहदेवले क्रमशः सुघोष र मणिपुष्प नामक शङ्ख बजाए। भीष्मले कौरवहरूको हृदयमा हर्ष उत्पन्न गर्न शङ्ख बजाए। उनको शङ्खनादबाट कौरव सेनामा उल्लास फैलियो। यो एक स्वीकार हो। जीवन जे देखाइरहेको छ, जहाँ लिएर जाँदैछ, त्यो सब स्वीकार हो। यदि त्यो युद्धतिर पनि लैजाँदैछ भने त्यो पनि स्वीकार हो। अनि त्यसपछि श्रीकृष्ण र पाण्डवहरू प्रत्युत्तरमा आआफ्नो शङ्ख बजाउँछन्। पहिलो शङ्खनाद कौरवको पक्षबाट हुनु विचारणीय कुरो हो। युद्धको प्रारम्भको दायित्व कौरवहरूको हो। श्रीकृष्ण केवल सारथीको हैसियतले त्यहाँ उपस्थित छन्। ती योद्धा पनि होइनन्। कायदाले पाण्डवहरूका सेनापतिको तर्फबाट शङ्खनादको प्रत्युत्तर आउनुपर्थ्यो। यो कुन कुराको प्रतीक हो भने पाण्डव यस युद्धलाई केवल परमात्माको तर्फबाट दिइएको दायित्वभन्दा ज्यादा मान्न तयार छैनन्। परमात्मासँग लडाईँ गरेर हार्नु उचित हुन्छ, तर परमात्माको विरुद्ध लडेर जित्नु पनि उचित हुँदैन। हे राजन, श्रेष्ठ धनु लिने काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न अनि राजा विराट, अजेय सात्यकी, राजा द्रुपद र द्रौपदीका पाँचैजना पुत्रहरू र ठूला हात भएका सुभद्रा पुत्र अभिमन्युले भिन्न भिन्न शङ्ख बजाए। अनि यस भयानक शङ्खनादले आकाश र पृथ्वीका ध्वनिमान गर्दै धृतराष्ट्रका पुत्रहरूको हृदय विदीर्ण गरिदियो। हे राजन, त्यसपछि कपिध्वज अर्जुनले उभिएका धृतराष्ट्र पुत्रहरूलाई हेरेर शस्त्र चलाउने तयारीको बेलामा धनुष उठाएर हृषीकेश श्रीकृष्णसँग यो वचन भने, हे अच्युत, मेरा रथलाई दुवै सेनाहरूको बीचमा उभाइदिनुहोस्, जबसम्म म यहाँ रहेका युद्धको कामना गर्नेहरूलाई राम्ररी हेरौँ र यस युद्धरूपी व्यापारमा मैले कस कसको साथ युद्ध गर्नु योग्य छ भन्ने बुझौँ। जसको विरुद्ध युद्ध गर्नु छ तिनलाई हेर्न सजिलो बनाइदिन अर्जुन श्रीकृष्णसँग प्रार्थना गर्छन्। अर्जुनका लागि यो युद्ध माथिबाट आइपरेको दायित्व हो, भित्रबाट आएको वृत्ति होइन भन्ने कुराको यो सूचक हो। उनको लेखी युद्ध एक विवशता हो। उनको लागि यो एक युद्ध उनको लेखी युद्ध एक व्यवस्था हो, लाचारी हो। जोसँग लड्नु छ, लड्नु पर्नेछ, उनी तिनलाई हेर्न चाहन्छन्। जो युद्ध गर्न तत्पर रहन्छ त्यो युद्धका लागि विपक्ष तयार छ वा छैन कुनै मतलब राख्दैन। त्यो शत्रुलाई हेर्न चाहँदैन, ऊ त शत्रु निर्मित गर्छ, शत्रुता आरोपित गर्छ। युद्ध भित्र हुन्छ भने बाहिर दुश्मन उत्पन्न हुन्छन्। जब भित्र युद्ध हुँदैन तब को लड्न आतुर छ भन्ने कुराको जाँच गर्नुपर्छ। अनि जोसँग लड्नु छ उसलाई ठिक ठिक चिन्नु जान्नु युद्धको नियम हो। युद्धमा तिनैले जित्छन् जो शत्रुलाई ठिकसँग चिन्दछन्। यसै कारण युद्धको बेला विजयका लागि जति शान्ति चाहिन्छ त्यति शान्ति कुनै अरू क्षणमा चाहिँदैन। युद्धका क्षणमा विजयका लागि जति साक्षीको भाव चाहिन्छ त्यति अरू क्षणमा चाहिँदैन। जब तपाईँ क्रोधमा हुनुहुन्छ, निरीक्षणको क्षमता एकदम हराएर जान्छ।
अर्जुन क्रोधमा छैनन्, यसकारण उनी निरीक्षणको कुरा भन्न पाएका छन्। युद्ध बाहिर बाहिर छ, त्यसले कहीँ कतै छोएको छैन भने झैँ साक्षी भएर अर्जुन को को लड्न आएका छन् भनी हेर्न चाहन्छन्। प्रवचन 2। अर्जुनको विषादको मनोविश्लेषण। अर्जुन उवाच। अनि युद्धमा दुर्बुद्धि दुर्योधनको कल्याण चाहने जुन जुन राजाहरू यस सेनामा आएका छन् ती योद्धाहरूलाई म हेर्नेछु। सञ्जयले भने, हे धृतराष्ट्र, अर्जुनले यसो भनेपछि श्रीकृष्णले दुवै सेनाहरूको बीचमा भीष्म र द्रोणाचार्यको सामुन्ने र अरू सारा राजाहरूको अगाडि आफ्नो उत्तम रथ लगेर उभाए र यसो भने, हे पार्थ, एकट्ठा भएका कौरवहरूलाई हेर। यसपछि पृथाका पुत्र अर्जुनले दुवै सेनाहरूको बीचमा स्थित उनका काकाहरू, पितामहहरू, आचार्यहरू, मामाहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र प्रेमीहरूलाई पनि हेरे। यस प्रकार उभिएका ती सम्पूर्ण बन्धुहरूलाई देखेर अत्यन्त करुणाले भरिएका अर्जुनले भने, हे कृष्ण, युद्धको इच्छा गर्दै उभिएका स्वजन समुदायहरूलाई देखेर मेरा अङ्ग शिथिल भएका छन्, मुख पनि सुक्दैछ र मेरो शरीरमा कम्पन र रोमाञ्च हुँदैछ। अर्जुन युद्धले पीडित छैनन्, युद्ध विरोधी पनि छैनन्। हिंसाको सम्बन्धमा उनको कुनै अरुचि पनि छैन। उनको सारा जीवनको संस्कार, जीवनभरको शिक्षा हिंसा र युद्धकै लागि भएका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने मानिसको जति पनि हिंसक चिन्ता हुन्छ उति नै ममत्वको भरिएको चित्त पनि हुन्छ। मानिसको मनमा हिंसा र ममत्व सँगसँगै बाँचिरहेका हुन्छन्। अहिंसक चित्त ममत्वभन्दा पनि बाहिर हुन्छ। वास्तवमा जसलाई अहिंसक हुनु छ त्यसले ममत्वको भाव पनि छोडिदिनुपर्छ। मेरोपनको अर्थात् ममत्वको भाव नै हिंसा हो, किनभने जुन बेला म कसैलाई मित्र भन्छु त्यसै बेला जो मेरो मित्र होइन त्यो पृथक हुन सुरु हुन्छ। जसै म कसैलाई मित्र बनाउँछु भने कसैलाई शत्रु बनाउन सुरु गरिरहेको हुन्छु। समस्त हिंसा आफ्नो र पराईको बीचमा तानिएको सीमारेखाबाट उत्पन्न हुन्छ। यसै कारण अर्जुनको शरीर शिथिल भयो, उनको अङ्ग प्रत्यङ्ग गले। युद्धबाट विरक्त भएको कारणले उनले युद्धजन्य हिंसालाई नराम्रो देखेका र युद्धबाट विरक्त भएका होइनन्, बरु हिंसाकै अर्को पक्ष ममत्वले उनको चित्तलाई अठ्यायो। यसै कारण उनको मनले युद्ध गर्न चाहेन। जब तिनले आफ्ना प्रियजन र सम्बन्धीहरूलाई युद्धस्थलमा देखे, त्यहाँ तिनका आफन्तहरू नभएका भए उनी मानिसहरूलाई भेडा बाख्रा झैँ सजिलै काट्न सक्थे। अहिंसा त्यसको चित्तमा उदाउँछ जसमा आफ्नोपन र पराईपन मेटिएको हुन्छ। अर्जुनको चित्त सङ्कटग्रस्त हुनुको कारण अहिंसातर्फको उनको आकर्षण होइन, हिंसाकै मूल आधारमा पुग्नुको कारण हो। स्वभावतः यस्तो सङ्कटका क्षणमा हिंसाको जुन मौलिक आधारशिला थियो त्यो अर्जुनको सामु प्रकट भयो। लड्न आएकाहरू यदि पराई हुन्थे भने आफू कति हिंसक थिए भन्ने कुरा उनलाई थाहै हुँदैन थियो। अर्जुनले आफ्नै मानिसहरूलाई एकत्र भएका देखेपछि आफ्नै घात आत्मघात हुने देखे भने आश्चर्य हुँदैन। अरूको मृत्युबाट अर्जुन डराएका होइनन्, अर्जुन डराए त आत्मघातको सम्भावनाबाट। उनलाई लाग्यो सबै आफन्त मरे भने आफू बाँच्ने कहाँ।